Hello everyone, welcome or welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I am doing too. So, आजको एपिसोड 21 हेर्नुभयो त? ल है त, सुरु गरौँ। मैले त हेरेँ, अब सुरु गरौँ है त। जिन्दगी हमें किस मोड़ पे ले आए। यस्तो यस्तो सो हेरेर बस्नु परेछ जिन्दगीमा कि जिन्दगीमा केही छैन। गड गड, यस्तो यस्तो सो हेर्नु परेछ है। अब के भन्नु, के सो यस्तो यो एङ्ग्रे प्याङ्ग्रे सो के यो? छ्या, मलाई त वाक्क लाग्यो। कस्तो एङ्ग्रे प्याङ्ग्रे। एक दिन रमाइलो भएको थियो, एक दिन रमाइलो भएको थियो त्यो अस्तिको 2-3 दिन एउटा एपिसोड। छ्या, वाक्क लाग्यो मलाई त है। अनि आज शिल्पालाई निकालिदियो होइन त। शिल्पालाई मतलब त्यो जजमेन्ट सिधै श्री के अरे शिवाङ्गीले शिल्पालाई गर्यो है। अनि शिल्पालाई नोमिनेट गर्यो। अब शिल्पा शिन्दे पनि खै अलिकति विक भइरहेको हो कि रोइरहेको हो कि कस्तो के साइड देखाउन खोजेको क्या, यस्तो हो नि त। ठिक छ, शिल्पाले जे गर्नु छ ठिक गरिरहेको छ गेमको हिसाबले होइन, गेममा इन्ट्रेस्टिङ के के दिइरहेछ नि त। किनकि अब शिल्पा शिन्दे नभइदिएको यत्तिको रमाइलो पनि हुँदैन थियो होला, किनकि त्यहाँ त सबैजना सत्यवादीहरू छ नि त। हम सेक्रिफाइस करेंगे, ये करेंगे, ऐसे कैसे करेंगे भनेर तिनीहरूले टास्कलाई एउटा टास्क दियो भने रोमाञ्चक बनाउनै नहुँदैन। हिजोको टास्कमा देखिहाल्नु भयो होइन, स्ट्राटेजी कहिले लगाउन सकेन, टास्क नै के गरेको त्यस्तो त्यो। हिजोको मैले टास्कको कुरा चाहिँ गर्न बिर्सेछु होइन। अनि शिल्पाले अलिकति इन्ट्रेस्टिङ चाहिँ बनाउँछ होइन, ठिक छ, तर शिल्पा एउटै उसमा जानु पऱ्यो नि त। शिल्पा पनि अब रुइदिन्छ, अब वरुणलाई खाना दिएन चिया दिएनस् भनेर गर्छ होइन। अब उसले आफ्नो के साइड चाहिँ देखाउन खोज्या हो त्यो अलिकति थाहा भइरहेन कि अब इमोसनल पनि विक पनि भइरहेको छ। मैले भनेको थिएँ नि साथीहरू, बिग बोसमा पनि यस्तै गर्थिन् कि उनले, रेबेल गर्ने होइन, ये this and that गर्ने, अनि त्यसपछि मेरे विकास ने मुझे ये किया भनेर अलिकति सिम्पेथी गेन गर्दै क्या। उसको प्याटर्न चाहिँ सेम छ होइन। अनि अब भन्छ तिनीहरूको खाना छिन्न जाँदाखेरि तिनीहरूले के एक्सपेक्ट गर्छ त नि शिल्पाले पनि क्या, कस्तो अब त्यसले पनि त रेबेल गरिरहेको छ नि त, म खाइदिन्छु तिमीहरूको काटोस् काटोस् भनेर त्यसले गरिरहेको छ भने तिनीहरूले पनि फाइट ब्याक त गरिहाल्छ नि यार। अब त्यो खोज्न आउँछ भने के खोज्न दिन्छ नि त अनि होइन, तिनीहरूले पनि आफूले आफूलाई अलिकति रोक्ने कोसिसहरू गर्छ। सिधै खाना नै यस्तो गरेको थियो हिजो होइन, अनि खाना नै यस्तो यस्तो यताउता के के गरिरहेको थियो। अनि त्यसपछि अफकोर्स तिनीहरूले खाना त छेक्छ नि त। अब कोही बाँदर साँदर आएर होइन खाना यसरी खाना खोज्न आउँछ भन्दा अगाडि नै हामी बाँदरको अगाडि जाँदैनौँ कि छोप्छौँ नि त होइन, त्यस्तै नै त हो होइन। शिल्पाजी सब दिमाग का खेल, अब क्या करे। अनि त्यसपछि अनि त्यस्तो भइहाल्यो। अनि श्रेया र शिल्पाको बोन्ड चाहिँ मलाई कस्तो रमाइलो लाग्छ क्या, दुईजना गेम पर्सपेक्टिभले अगाडि बढे पनि कहिलेकाहीँ त्यो शिल्पा टक्क त्यो शिल्पाको गोदीमा बसेको जस्तो कस्तो कस्तो त्यो चाहिँ हेर्नमा मजै आउँछ। अनि श्रेयाको खासमा श्रेया कति राम्री राम्री भने श्रेयाको मेकअप राम्रो रहेछ क्या गाइस, सिम्पल अनि त्यस्तो धेरै नदेखिने, टक्क आफूलाई ब्लस एन्ड अल, धेरै मिनिमल मेकअप, अनि त्यही भएर कस्तो राम्री देखिने क्या, नेचुरल जस्तो देखिने नि त, नेचुरल मेकअप गर्दो रहेछ क्या। कुछ सीखो लड़की हो, ऐसे भूत की तरह मत दिखो, श्रेया की तरह मिनिमल मेकअप करो, अच्छी अच्छी दिखो, ठीक है। अनि Shivangi guys, what happened to the Shivangi? उफ, शिवाङ्गी चाहिँ मेरो भन्यौँ नि, म अहिले भन्न मिल्दैन, तर मेरो स्कुल लाइफमा एउटा साथी थियो के, त्यस्तै त्यस्तै हरकत गर्छ के हुन्छ नि, राम्री चाहिँ राम्री राम्री नै, अनि धेरै नै त्यो अरूले चढाएर राख्यो भने धेरै उफ्रिने खालको के। अनि त्यो हर्षद र शिवाङ्गी एउटा प्याकेजमा आएको हो चिज हो होइन गाइज, के भन्नु। हामीले अब दुवैजनालाई बियर गर्नुपर्ने भयो। त्यो हर्षदले आज साइन देखाएको छ होइन, त्यो श्रेयाले धन्न देखेको थिएन, बिग बोसतिर भइदिएको भए त्यो पोइन्ट आउट हुन्थ्यो होइन, यहाँ पोइन्ट आउट हुँदैन, देखाउँदा देखाउँदैनन् होला, कसैले देखेन। अनि सुफीले देखेको छ, अब भन्यो भन्यो भने भन्यो, भनेन भने त्यही नै छ। अनि त्यो आकाङ्क्षा र हर्षद त्यो एउटा बोल्यो भने अर्को नि बोल्ने, त्यो ट्विन्स ब्रदर एन्ड सिस्टर त्यो ट्विन्सहरू हुन्छ नि, एउटाले यस्तो गनायो भने हाम्रो ट्विन्सले पनि त्यस्तो गर्दैन क्या। अझ मुभीमा गरेको थियो नि, एउटा ट्विन्स थियो सलमान खान, अनि त्यसपछि एउटालाई यहाँ दुख्यो भने अर्कोलाई पनि दुख्छ, एउटाले यस्तो गर्यो भने अर्कोले पनि यस्तो गर्छ, त्यस्तोवाला मुभी थियो नि, त्यस्तै नै थियो के, त्यस्तै नै छ क्या तिनीहरू। हर्ष चम्की चम्की पछाडि हुन्छ, जसलाई नि इरिटेट लाग्छ क्या, म तिमीसँग केही बोल्न खोजिरहेको छु भने अर्को आएर यसै मत बोलो, त्यसले कतिचोटि त्यस्तो गर्छ क्या। अनि कस्तो ओभर प्रोटेक्टिभ भएको त।
चाहिँ ओभर प्रोटेक्टिभ भएको त क्या, आफ्नो साथीलाई पनि लिमिटमा हो ब्रो, लिमिटमा लिमिटमा गर सबै। आजै जल्दी खाउँ जल्दी मरौँ गरेर त केही पनि हुँदैन हर्षद ब्रो, प्लिज ओके। अनि शिवाङ्गीको डिसिजन पनि त्यस्तै नै थियो होइन। अनि रामलाई के अरे रामजीलाई के भनेको के अरे रामजी कस्तो बाठो छ गाइस, देख्नुभयो तपाईँहरूले कति न म तिमीहरूलाई म तँलाई डिसिजन गर्न सजिलो गर्छु यहाँ मे करूँगा गरेर कस्तो बाठो के, त्यसलाई थाहा छ कि म अर्कै त्यसलाई त्यहाँ अब को को छ, हर्षद छ प्रायोरिटीमा होइन, हर्षद छ प्रायोरिटीमा, राम कहिले नि प्रायोरिटीमा आउँदैन। अनि त्यसपछि त्यसले त्यहाँबाट मलाई निकाल्दे भनेको मतलब चार चार गर्यो अनि मलाई निकाल्दे भन्ने मतलब अर्को ग्याङ फर्म हुन लागेको छ भनेर माइन्डसेट भइसक्यो, धेरैजनाको त भइसक्यो। अनि त्यसपछि त्यसले अफकोर्स त्यसले माइन्ड गेम खेलेर म त्यो ग्याङबाट निस्किन्छु भनेको हो क्या, म तेरो लागि म यस्तो गर्छु, म म्याच्योरली यो गरिदिन्छु त्यो गर्छु ब्रो। हामी तिनीहरू त्यस्तो छ होला, हामी त पकड गए, हम लोग तो पकड गए ब्रो ब्रो ब्रो। राम्रो होइन, राम्रो त कस्तो के अब के भन्ने के, अब कस्तो दिमाग चलायो, म त गिद्दी म त्यहीँ छिरेर भनौँ जस्तो लागेको थियो कि अब के भन्ने। अनि फराह खानको अगाडि पनि ये बहुत अच्छी लड़की है, मैं ये मेरी बेटी की तरह है, तो ये बहुत टेंशन में थे, तो मैंने ये किया तो मैंने वो किया। त्यो शिवाङ्गीलाई नै पचेन होला कि भन्न नसके पनि क्या, भन्नु बुझ्नुभयो नि मैले के भन्नु खोजेको। अनि त्यसको त्यो नाटक देखेर त म त उडेर गयो कि उडेर जान मिल्छ कि गुडेर जान मिल्छ, मलाई त्यहाँ भएर त्यहाँ मलाई भन्नु नै थियो कि राम ब्रो के भनेको तिमीले, सिधै भन न, सिधै के भनेको। How can someone be त्यस्तो फेक, कस्तो अब्भियस फेक, कस्तो अब्भियस फेक के। अब रामको कुराहरू मलाई नर्भ्समा आउँछ क्या, नर्भ्स, त्यसको त्यो सल्लाहहरू कसलाई चाहिएको छ होइन, अनि त्यो कस्तो सल्लाहहरू ऐसे करके करता है वो, क्या क्या क्यों करता है मुझे पता नहीं चलता है। अनि त्यसपछि सुफी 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 ब्रो, सुफीको कामै केही छैन, राखी किन रहेछ, डिजर्भिङ कन्टेस्टेन्टलाई घर पठाएर अनि सुफीलाई राखिरहेछ क्या। अनि यो सोलाई के भन्ने, किन हेर्ने किन, सुफीको काम के छ? कहिलेकाहीँ त्यो खानेकुरामा गरेर बोल्छ अनि त्यहाँभन्दा अरू केही पनि छैन क्या, कुरा काट्छ, श्रेया कर रही थी गर्छ, क्यारिकेचर गर्छ, त्यो कुरा काट्छ, त्यो बाहेक त्यसको केही अस्तित्वै छैन गेममा क्या। I don't want to, अब मैले भन्न चाहदिनँ धेरै होइन, राम्रो गरौँ सुफीले म ह्यान त्यान भन्थेँ, तर केही नगरौँ सुफीले, घर पठाइदियो सुफीलाई घर पठाइदियो हुन्छ, केही नगरे हुन्छ क्या। अब सुफीलाई चाहिँ, सुफीको केही हुन सक्दैन, मान्छेमै प्रब्लम छ, केही सिक्नुपर्छ उसले, आफैमा केही सिक्नुपर्छ है। अनि त्यस्तो, अनि के अरे अब हाम्रो धीरज हेर नि, धीरज त्यो फरहानले के के भनिरहेको छ, त्यो फरहानले पोइन्ट आउट गरेको थियो नि के त, त पनि हर्षले को उसले छोयो कि के हो भन्दा त्यस्तो हाँस उठिरहेको थियो मलाई होइन। के गरेको त नि त्यो श्रेयालाई हुँ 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 भन्छ, त्यो धीरजको नि केही काम छैन। हिजो अलिकति त्यसलाई तेरो फ्यामिलीलाई यस्तो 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 भनेर त्यो अलिकति देखेको थियो, अब अहिले त्यो अब त्यो त्यसको केही पनि छैन क्या, कामै छैन धीरजको नि, सुत्ने उठ्ने बाहेक। अनि त्यो हुन्छ नि सबैले राम्रो भनिरहेको छ भने म शिवाङ्गीको लागि चाहिँ स्ट्यान्ड लिन्छु भन्ने, अनि अलिक जङ्गिने त्यो सबैजना झुन्ड लिएर श्रेयासँग त्यो उ गर्ने, तिनीहरूको त्यो बाहेक कामै छैन क्या। तर मलाई एउटा कुरा चाहिँ कस्तो नराम्रो के लागिरहेको छ भने यिनीहरूलाई कस्तो इम्पोर्टेन्ट बनाएको क्या, हर्षद र शिवाङ्गीलाई एकदमै इम्पोर्टेन्ट बनाएर अरूले पनि तिनीहरूको एगेन्स्ट तिनीहरूलाई उनी नगऱ्यो भने तिनीहरूले जेसुकै गरोस् इम्पोर्टेन्ट मान्छे नै भइसक्योस्। जब अस्तिनतिर होइन शिवाङ्गी र हर्षद केही नै थिएनन् क्या गेममा, केही थिएनन् कि तिनीहरू होइन। अहिले तिनीहरू एउटा अपोजिट, तिनीहरू भर्सेस सबैजना भयो क्या। अनि त्यो त उनीहरूलाई प्लस पोइन्ट भइरहेछ क्या, हर्ष शिवाङ्गी भर्सेस अरू क्या, उनीहरूको चियो चर्चो चाहिरहेछ सबैजनालाई, के गरिरहेछ यिनीहरू, को हो, के हो कि के हो कि के हो कि कपाल हो कि के, किन चाहियो, अनि तिनीहरू नै देखाइदिइरहेछ क्या। अनि तिनीहरूको सिरियलको सपोर्टरहरू लागिहाल्छ नि क्या तिनीहरूलाई होइन, के भन्ने के, तिनीहरू भर्सेस अरू बनेर अरू जेलर्स बनाएको छ क्या, कहाँदेखि कहाँ पुगाउँछ सोले पनि। के भन्नु र खै, तिमी हाँस भई मै बसौँला रोइ रोइ रोइ, मलाई अति नै लागिरह होइन। अनि त्यसपछि अर्को भनेको अर्को वरुण के, वरुण पनि अनि आकाङ्क्षा चौधरीले आज जे भने नि मलाई यो के अरे शिल्पा शिन्देले यस्तो भनेर, आकाङ्क्षा चमोलाले नै यस्तो भनेर मतलब केही पोइन्ट राइट जस्तो लाग्यो, मतलब केही भ्यालिड पोइन्ट जस्तो लागेन भनेर चियाको लागि उ गरिरहेको थियो भनेर भनिरहेको थियो नि। त्यसले अब अलिक ठुलो स्वरले अलिकति स्ट्यान्ड लिएर भन्नुपर्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
तर त्यसले त्यत्तिकै त्यो अरूसँग भने होइन। अनि पोइन्ट चाहिँ भ्यालिड भ्यालिड गर्छ क्या। अब लाइक हुन्छ नि कि माइन्ड चाहिँ सार्प नै छ केटीको भनेर बुझिन्छ होइन। अनि आकाङ्क्षा चमोला के चमोला चमोली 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 को मैं क्या करूँ गाइस, उसको मैं क्या करूँ बता दीजिए आप लोग, वो चमोली को मैं क्या करूँ। चमोली चमोली चमोली। यो चमोलीले आँखाको मेकअप चाहिँ आकाङ्क्षाले गर्दा हो कि आकाङ्क्षाले जस्तो गर्न खोज्या हो कि होइन, थियो अस्ति नै त्यसले गरेको थियो, राम्रै लाग्यो होइन। तर आकाङ्क्षालाई निकाली अनि फेरि पहिला के के भने अनि कस्तो के अब भने नि त्यही साथी चाहिँदो रहेछ। यदि त्यो साथी ल भनौँ त्यस्तो गर्नु गलतै हो होइन, साथीकै कुरा काट्ने त्यो त रङ हो नि त। जे भए पनि आफूसँगै हिँडेको आफूले खाएको सँगैको मान्छे हो, त्यसरी अरूको अगाडि कुरा काटेपछि अरूले त्यो साथीलाई हेप्छ, त्यो बोन्डलाई लाइटली लिन्छ होइन, बुझ्नुपर्छ नि त। त्यो नबुझिकन कुरा काटी जेलस, जे अलिकति जेलस फिल गर्नु, jealous is very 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 dangerous guys. त्यही भएर है जेलस कसैको नगर्नु, आफ्नो गर्नु, आफ्नो कर्मले दिने हो, आफ्नो कर्मले खाने हो। अरूको जेलसी गर्नुहुन्छ भने मलाई त सबसे हेटेस्ट भनेको जेलस हो, जेलसी पिपुल हो क्या, जेलस हुनु त्यो मेरो हेटेस्ट पोइन्ट हो क्या। जेलसले भयो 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 अनि अरूसँग कुरा काट्यो, एक न एक दिन आइ नै हाल्छ नि त नि। अनि आकाङ्क्षा चौधरीले म निकाल्दिनँ यस्तो यस्तो हो अनि कति बाठी क्या प्यामला गएर पनि, तर म सँगै नभएर छुट्टै छुट्टै टिममा भयो भने पनि के अरे हामी गर्न सक्छौँ नि त, के अरे यस्तो यस्तो भनेर त्यसलाई छुटुक्क निकाल्न खोजे, कसैलाई राम्रो बन्न खोजे आकाङ्क्षा चमोली होइन, त यस्तो यस्तो गर। अनि पमोली पनि मानिकी जस्तै गरेको थिएँ, अनि त यस्तो यस्तो गर होइन, के अरे त यस्तो यस्तो गर, के अरे त र म छुट्टै छुट्टै टिममा भएर अनि हामीलाई यस्तो यस्तो भनेर दिमाग लगाएकी थिएँ। तर दिमाग लगाएकी थिएँ। अनि पछि फेरि आकाङ्क्षामा म तँलाई जोगाउँछु यताउता भने, अनि पछि पमोलीले पनि सोची यस्तो यस्तो भएर केही हुने रहेछ, रिस्क रहेछ भने के गर्ने भनेर ली। अनि आकाङ्क्षा चौधरीले आफ्नो लागि राम्रैसँग स्ट्यान्ड ली होइन, कुरा खोलिदिई चमोलीको। अब पमोली फेरि केही भन्न नसक्ने के चमोलीलाई, त्यसले भनिरहेछ, त्यसले भनेको हो भनेर भनिरहेछ। अहिले पछि सर्ट आउट गर्नु अथवा केही भन्नु नि त, भनेको त हो नि त, मेरो साथी हो जे नि भनोस् मलाई, त्यो त त्यस्तो कोही पनि छैन, त्यो त्यत्तिको छैन। वरुणले फाइल फाल्यो भन्दै नाटक देखाउनेले चमोलीले त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ चुप लाग्ने त, कन्फ्रन्ट गर्नु पऱ्यो नि त, why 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 bro, हामी यस्तो छौँ अनि तँ चाहिँ यस्तो छस् किन भने, तैँले किन यस्तो यस्तो गरिस् भनेर त्यसलाई पो गर्नुपर्ने होइन। अनि आकाङ्क्षा चौधरीलाई पो भनेको छ। अनि आकाङ्क्षा चौधरी, राम अनि श्रेया एउटै टिममा हुने भए होइन। अनि त्यो त इन्ट्रेस्टिङ नै, इन्ट्रेस्टिङ भन्दा नि मलाई राम त्यो न्यू टिममा भएको मन परिरहेको छैन राम्रो होइन, त्यो केही भ्यालिड छैन, त्यो किन बस्या, त्यो मलाई मन परिरहेको छैन। अनि त्यसपछि आउँछ रेभेल किट रे हो, अपूर्वा रेभेल किट। यो मलाई यो कि the lion the 50 हो कि केमा पनि थियो त्यो रेभेल किट गाथी, रेभेल किट अपूर्वा गाथी होइन। अनि मलाई त्यो खासै त्यसलाई म त्यसको त्यो अलिकति त्यो बदतमिज अनि त्यो एक्सट्रिमहरूको बारेमा जे नि बोलिदिने, ए जे नि गरिदिने खालको मान्छे भनेर थाहा छ। तर मलाई त्यो मान्छे पनि अब यो मन पर्दैन त्यो मन पर्दैन धेरै नै के भन्नु होइन। मलाई I don't know, I don't want to talk about her in this state, in this time होइन। बट then किन लिएर आइरहेछ तिमीले भनेर मैले बुझिरहेको थिइनँ क्या लकअपले के त्यो रेभेल किटलाई किन लिएर आएको के कस्तो। त्यही पनि फेरि त्यो अपूर्वालाई नै 3 दिनसम्म देखाइसक्यो कि आउन लाग्छ आउन लाग्छ आउन लाग्छ भनेर 3 एपिसोड देखाइसक्यो त्यसलाई, भनेपछि कति इम्पोर्टेन्स दिएको क्या। अब अचम्म क्या, अस्ति के देखायो, अस्ति नाक देखायो, आज आँखा देखायो, आज अब के देखायो होइन। आउनु ल्याउनु नि कस्तो कस्तो ढ्यान्टडे के गर्न खोजेको, मलाई त औडा लागेको थियो क्या खासमा चाहिँ, अति नै औडा लागेको थियो। अनि त्यो आउँछ अनि सरी सरी भन्नु मलाई यहाँ त्यहाँ भन्छ। अब अपूर्वा र श्रेयाको अति नै बन्नेवाला छ र शिल्पा र श्रेया र केही हुने हो कि, तर इक्वेसन चाहिँ अति नै इक्वेसन चाहिँ अलिकति चेन्ज, अलिकति ड्रास्टिकल्ली चेन्ज हुन्छ जस्तो चाहिँ लागिरहेछ होइन गेममा केही केही फिल्डमा। मलाई अहिले फर्स्टमा चाहिँ म त्यो अपूर्वालाई डाइजेस्ट गर्न चाहिँ म अलिकति अन्कनाइरहेको छु, because अरू पनि कोही राख्न सक्थ्यो म जस्तो के। अब आफ्नो आफ्नो प्रेफरेन्स हुन्छ नि त, यो मेरो प्रेफरेन्सको कुरा मात्र हो है। अनि अब गेम कुन ढङ्गमा पुग्छ थाहा छैन। अनि एउटा कुरा के गाइस, त्यो सो कसरी हुन्छ, अब डिनर नि आइरहेको हुन्छ, ब्रेकफास्ट नि आइरहेको हुन्छ, लन्च पनि आइरहेको हुन्छ होइन। तर अनि कसरी अनि त्यो रितेश देशमुखहरू टुङ टुङ परेर आउँछन् होइन, त्यहीँ दिउँसभरि बस्छन् कि, मलाई यो चाहिँ दिमागै लाउन सकिनँ क्या। पहिले सुट उनीहरूको अलिअलि गरेर भने टाइम टाइममा आइरहेको हुन्छ नि त, ब्रेकफास्टमा यहाँ गरेर आइरहेको हुन्छ जस्तो लाग्यो। अब कि अब सुट गर्ने बेलामा त्यही एक दुईचोटि नै आउँछ, खै के हो यो चाहिँ, मलाई कस्तो लागिरहेको थियो। अनि श्रेयालाई रितेश देशमुखले एउटा दिएको थियो नि टास्क कि तैँले यो अर्को किली, अनि त्यसपछि त्यसले भन्छ नि त्यसको ब्लू थियो अनि यो मैले चेन्ज गरेको ब्ल्याक थियो, त्यसलाई त्यति पनि आइडिया भएन भनेर भन्दै थियो। अब त्यति आइडिया त के हुन्थ्यो त नि, कहिलेकाहीँ धेरै चिज याद गरिँदैन क्या, त्यो हुन्छ। श्रेया सिस्टर कभी कभी होता है यार, क्या पता के हामीले यहीँ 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 रबर्ट राखेर त कहाँ गयो रबर्ट, कहाँ गयो रबर्ट खोज्छौँ होइन, त्यस्तो त्यस्तो कुरा त अलि त्यस्तै नै हो। अनि त्यसले स्मार्टली नै कि एक्सचेन्ज गरेर गर्छ होइन, त्यसको पनि के दिन्छ तिनीहरूलाई के थाहा नभएको के ब्रेकफास्ट किन आएन त्यो अझ श्रेयाले त्यतिखेर हम थोडा पछि जाए क्या गरेर थियो नि, मलाई त्यस्तो कस्तो फनी हाँस उठिरहेको थियो कि जस्तो लागिरहेको थियो, सरी। अनि त्यस्तो त्यस्तो लागिरहेको थियो। अनि राम्रोसँग गरी त्यो त्यसले त्यो टास्क पनि, अनि ओभरअल राम्रै भइरहेछ। अब सुफीलाई निकाल्दै भइहाल्यो, के काम छैन सुफीको होइन। अनि त्यही हो, अब राम्रै हुन्छ होला, अझ पनि राम्रै हुन्छ होला होइन। हामी अब एपिसोड 21मा आइसक्यौँ। तपाईँहरूलाई अहिलेसम्म पर्सनली पनि भन्नुभएको छैन क्या को ठिक लाग्छ तपाईँहरूलाई गाइज? गाइज भिडियो त हेर्नुहोस्, दुर्गा दिदीले राम्रै रिभ्यू दिइरहनु भएको छ कि, मिलेर गसिप गरौँ भनेको खोइ कोही नमान्ने के। ठिकै छ गाइज, आफ्ना टाइम आएगा, आफ्ना टाइम आएगा, आफ्ना टाइम आएगा। मलाई कति कुरा भन्नुहुन्छ भन्ने हुन्छ होइन, बट then मेरो यस्तो छ कि स्टोरेज पनि फुल भइहाल्छ, अनि म मस्तले बसेर गप्पै मार्न पनि अलिकति ट्राई चाहिँ गरिरहेको छु है, फुल अन। दुर्गा दिदी is trying full on. Durga दिदीको आर्म्स पनि हेर्नुहोस् न, वा बडी ओ ओ नहेरौँ नहेरौँ, ठिक छ, pardon me guys, pardon me. भोलि फेरि अर्को एपिसोडमा हामी भेट्नु नै पर्नेछ। Till then stay safe, take care, be happy. खुसी हुनुपर्छ, खुसी भएन भने केही छैन नि फेरि है। आफ्नो ख्याल राख्नुहोस्। बाई।